सप्ताहको माहौल।
पचास कानमा लाग्छ बतास, जब पुग्यो 50 कानमा
मेरो साइलो मामा आउनु भएको छ।
स्तरचर्यायां नाते व्युत्पन्नमामुमति मयमानैव विगतस्मय
आज चाहिँ एकदम रमाइलो भइरहेछ गर्जनदेखि। अनि मेरो माउलीहरू पनि आउनु भएको छ, ठुल्बा ठुलो मम्मी। अहिले चाहिँ उनीहरूलाई चाहिँ पुरै फलफुलको सुविधा छ यहाँ। दाइले त 3 चोटि खाइसक्नु भयो, मैले चाहिँ 5 चोटि। लाल लाग्यो नि त।
पारे मन हाम्रो चोरी लाग्यो अन्यलैमा पारे। ए कृष्णजीले, कृष्णजीले, है है कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलो छाया।
कति राम्रो
कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन, कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन। धुन बाज्यो धुन बाज्यो।
मात्र आउँछ। हाम्रो आजको यो उपहारको प्रायोजन चाहिँ गर्नुभएको छ हैन। यो चारवटा किटक्याट आछ गङ्गा बस्ने दिदीबाट। अनि त्यसपछि यो रिचार्ज आछ हाम्रो घरको कान्छो भाइ हैन त, कान्छो भाइ हाम्रो रामकुमार कार्कीबाट आछ।
हो
यो 10वटा छ रिचार्ज कार्ड 100 100 को। अनि त्यसपछि अर्को आज बिस्कुट आछ 10 प्याकेट। ए है, यो सँगसँगै रिचार्ज लानेले यो पनि लाने हो, सँगसँगै रिचार्ज गर्ने बिस्कुट खाने हैन।
हो।
बिस्कुट लिएर आउनु भएको छ रामशरण कार्कीका सुपुत्र प्रकाश कार्कीज्यूले 10 प्याकेट नै लिएर आउनु भएको छ। अब कगरले मुख मिठ्याउने हो, यहाँलाई जोरदार ताली बजाउँदै भन्नु पर्यो।
वा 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 मामा, इज्जतको सवाल छ।
हाम्रो निर्बहादुर खड्का दाई हैन, ल भन्नुहोस् त।
हो कुमार
स्वयम्भू मनु, जोरदार ताली बजाउँदै धेरै धेरै धन्यवाद छ यहाँलाई।
मामा बधाई छ।
स्वयम्भू मनु।
आज सप्ताहको तेस्रो दिन,
नमो नमः क्लेश विनाशनाय निरोपितोदार गुणामयाय मनोवचो वेगपुर्वजवाय सर्वांशमार्गाय रगतात्मने नमः तुमे नमः सुताय शान्ताय नमः समिताय समनचवार्थं तिलसदव्ययाय नमो जगस्थानलयो दय स्वगृहीत माया गुण विग्रहाय नमः विशुद्ध सदा हरे हरिवेद सेवासिदेवाय कृष्ण प्रवे सर्वसाधुतां नमः कमलनाभाय नमः कमलमालिने नमः हरये परमात्मने अवताक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबैजना रेडी हुँदैछ। यहाँ हुने सबजनाको व्रत होइन त? यहाँ हुने सबजनाको व्रत होइन त? अहिलेको चाहिँ व्रत हो सबजना। अहिलेको चाहिँ व्रत सबै। ओहो, मैले बोलाउनु छ अब। मेरो माउलीहरू आउनु भएको छ।
ओम नमो भगवते वासुदेवाय। राजवचनं नमो भगवात्मा रामणां योगसमित ज्ञान भवरचित कर्म बीजानामैश्वर्याणि मनोक्लेशदानि भवितुमर्हन्ति यदृशयो वगदानि। ऋषिर्वाच सदमुदं किन्तु वायेन मनसोत्था विश्रम भावमौनावस्थानस्य सडकिराधैव सङ्गच्छन्ति धाचोक्तं न कुर्यात् करिचित् शक्यं मनसे नमस्ते। यद् विश्रम वाचिराचीर्णं च स्कन्दे तमैश्वरं नित्यान्ततादिगं सचित्रं तमयेर योगिनकृतमैत्रसमापत्युर्जाये भवजलिकामनिर्मदा मदो लोभोगमभया तथा करोन जयन्मलं से कुर्यात् को नु तद्बुधादैव मुखिल लोकपाल लोकपाल ललामोऽपि विलक्षणेन जडवध बधूत वेषवासा जलधैरवीरं रवि लक्षितमकरावयोगिनां चामराय विधि मनोजिज्ञान सकले राजर्हण्ण पुमोपसिज्ञ कलापधर्म कृष्यमाणे विधभिन विमोहित सधर्म पदम कुतो भयमपहाय कुपद कर्माण्ड्यन अभियुक्तान्यभिसमनुशिष्टन वाप्यमिष्टमित्य सदाग्रह पुत्रमनुशास्य स्वयं तावदनाधिगतमनोरथ कालेन ब्रह्म प्रमत्तेन कालेन प्रमत्तेन स्वयं गृहैव प्रमद सौपसमृत अदायवि असितेश सदेश स्वगर्भजातमनधिगतवसवाकस्मिकेन पितेन केदारण विरासेन मृगवरादिभ्य संरक्षण मङ्गिर प्रवर सुतमपश्यन्। अधतैन येन मनबद्ध लक्षणमवमृष्यावर्त्रिकविवलो चैस्तरां सुभारसदै सहजगौ ननर्थ स विजहार च शिरकन्दुकलीलाया एवमेव खलो महदभिचारातिक्रम कार्ष्णेनात्मनेव बलाति नवाये तद् विश्वदत्तं महदभूतं यदोगेश्वरचर्यायां नाते व्युत्पन्नममति मयमानैव विगतस्मय इदमाह ब्राह्मणवाच तयोदितं व्यक्तमविप्रलप्तं भरतो समेशातति वीरवारागन्तुरदेशातति मगं गम्यमत्वा पिबेतिरासौ न विदं प्रवाद स्थौल्यं कार्श्यं व्याधयादय च चत्रणिभयं कलिरिच्छा च राजा निद्रारतिरमन्युराहं मतः सुखदेन जातशैमेन सन्ति।
मेरो साइलो मामा आउनु भएको छ।
जीवनमृतत्वं नियमेन राजन अत्यन्तपद्यत विकृतस्य दृष्टं स्वस्वाम्यभावो ध्रुवैट्य यत्र तर्योचते च विधिकृतयोगापं विशेषबुद्धिर्विवरं मनाक्ष पश्यामि यन्न व्यवहारतोऽन्यत् क ईश्वरस्तत्र किमीशितव्यं तथापि राजन करवामि किं ते उन्मत्तमत्तजडवत स्वसंस्थां गतस्य मे वीरचिकित्सितेन अर्थक्रियानुभवता शिक्षितेन स्तब्धप्रमत्तस्य च पिष्टवेण पेशः। श्रीशुकवाच एतावदनो वाद परिभाषया प्रत्युदीर्य मुनिवर उपशमशील उपरतानात्म्यनिगुण नित्यानुभवानुभवायतोभ्यां तथा मयार्थस्यदागतं सदन्येतानिरागतगस्यताइमाव उदेहमानाय विदस्तवतं दृष्टिर्ब्राह्मणवचस्ते व्रतमौषधं ते मे तस्मात् भवन्तं मम संशयार्थं रक्षामि पश्चात् तदुना सुमतमध्यात्मयोगाकृतं तमुक्तमख्यैकौतूहलचेतसो मे यदा वासुदेवं कवै वदते रहो गणौ दत्तपशानयाति न चेज्जयात् निर्भवणात् गृहात् वा न छन्दसा नैव जलाग्निसूर्यरविना महदपाद रजोऽभिषेकं यत्रोत्तमसङ्घातसङ्घो विसङ्गमानो विवृतः सरामे तस्मान् नरो सङ्गम सुसङ्गजात ज्ञानासिने हैव विवृक्रणमोह हरिं तदीयः कथन श्रुताभ्यां लब्धस्मृतिर्यात्यतिपारमचल जय जय।
हजुर भनिहाल्छु नि, म त त्यही डिपार्टमेन्ट हो। साइलो बस्छ नि हो, यताबाट चढ्ने हो।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले सच्चिदानंद भगवान को, उमा महेश्वर भगवान को।
जय जय।
हरि ध्येयं सदा परिभवाग्निमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं
कति मिठो आवाज।
भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
Hello hello check. Hari Om Hari Om Hari Om Hari Om Hari Om Hari Om.
अब सँगै मुवासँग जानु न, एकछिन मम्मीसँगै जाने।
छ छ। हरि ओम हरि ओम हरि ओम।
दशा हाँस खेल मैर, जब पुग्यो दशा हाँस खेल मैरसा, साथीसँग जब पुग्यो 50 कानमा लाग्छ बतासा, जब पुग्यो 50 कानमा लाग्छ बतासा, सन् छोरा छोरी बिहे भरी गरेन कै हताशा, अझै भजन भएन कलिकालैमा, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जनजालैमा, ओ मलाई हे राम यो जनजालैमा। जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 60 हातमा आयो लाठी, बुढो भइस भन्दै खिसी गर्छन् सबै साथी, अझै भजन भएन कलिकालैमा, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जनजालैमा, मलाई हे राम यो जनजालैमा। अझै भजन भएन कलिकालैमा, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जनजालैमा, मलाई हे राम यो जनजालैमा। सबैले जोरदार ताली बजाएर श्रद्धेय व्यासाचार्य गुरुदेवलाई स्वागत गरौँ। सद्गुरुदेव महाराजको। जब पुग्यो आसी दैलो कुरी बसी, जब पुग्यो आसी दैलो कुरी बसी, दिशा पिसाब ओछ्यानैमा कुनतिर पसी, अझै भजन भएन कलिकालैमा, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जनजालैमा, मलाई हे राम यो जनजालैमा। जब पुग्यो 90 हुन्छ हब्बे कब्बे, जब पुग्यो 90 हुन्छ हब्बे कब्बे, जालैमा। जो जो पुगे सए यमराजको भए, जो जो पुगे सए यमराजको भए, धर्म कर्म गरिएन कुट्दै कुट्दै लए, अझै भजन भएन कलिकालैमा, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जनजालैमा, मलाई हे राम यो जनजालैमा, ओ मलाई हे राम यो जनजालैमा, मलाई हे राम।
ल खै ड्याड।
शिरैमा मुकुट तिम्रो हातैमा वंशी, कृष्ण झरे झैँ लैरहने यमुना सलल, शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु जलल। जो झरे पनि जो झरे पनि मेरै कृष्ण झरे झैँ लैरहने यमुना सलल, शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु जलल। ए शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु जलल।
ल है, ल है, दियो है केटोले।
अरे यमुनाको त्यो निलो जल, त्यो निलो जल, निलो जल बगे कि सलल यमुना सलल।
ल है,
शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल। यमुनाको त्यो निलो जल, त्यो निलो जल, निलो जल बगे कि सलल यमुना सलल।
ल है,
शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल।
आहा,
शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल। हरे गोकुलका ती कृष्ण काले, ती कृष्ण काले, कालेदेखि गोपिनी भागे यमुना सलल।
ती कृष्ण काले। है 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 है,
शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल। गोकुलका ती कृष्ण काले, ती कृष्ण काले, कालेदेखि गोपिनी भागे यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल। ए शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल।
ल है मामा,
ए शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल।
है ल है,
शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु लल। बोले सच्चिदानन्द भगवानको, उमामहेश्वर भगवानको।
जय जय।
ल अब सबैजना मिलेर बसौँ है। अघि जहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ त्यहीँ टुसुक्क बसौँ। राम हरे राम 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 हरे।
हातमा गदा लिएर सबैतिर युद्धको लागि भनेर सबैलाई ललकार्दै ललकार्दै युद्ध गर्नको लागि भनेर गयो। जसो नै हिरण्याक्ष युद्ध गर्नको लागि भनेर गदा लिएर सबैतिर जाँदै थियो, उसको सामना कसले गर्न सक्ने? कसैले गर्न सकेन।
आमा भ्याइन रहेछ।
गयो समुद्रमा गएर अम्फाल्यो, गयो वरुण लोकमा गयो, वरुणलाई गएर भन्यो, हे वरुण आऊ युद्ध गर।
गुरु गुरु कृष्ण लीला चल्ला छैन यहाँ।
तिमीले प्राचीन कालमा तिमीले ठुला ठुला दैत्यहरूलाई तिमीले पराजित गरेका रहेछौ, तिम्रो पराक्रमदेखि सबै।
कडा कडा, ल है।
कर्कलाको पानी झैँ जीवन, कर्कलाको पानी झैँ जीवन, अर्पण गरे तिमीलाई यो मन, कृष्ण शिवराम सहारा तिमी नै भगवान। कर्कलाको पानी झैँ जीवन, कर्कलाको पानी झैँ जीवन, अर्पण गरे तिमीलाई यो मन, कृष्ण शिवराम सहारा तिमी नै भगवान। ए कृष्ण शिवराम सहारा तिमी नै भगवान। ए कृष्ण शिवराम सहारा तिमी नै भगवान। कृष्ण शिवराम सहारा तिमी नै भगवान। बोली सच्चिदानन्द भगवानको।
कपिलदेव महाराजको। ल सबैजना पुनः अब आफ्नो ठाउँमा बसौँ।
माइती
भएको ध्वजाको ध्यान गर्नाले मनमाथि विजय हासिल गर्न सकिन्छ।
कसको गाडी?
अनि भगवानको चरणमा भएको कमलको उदाहरण भने जसरी हिलोमा उम्रिएर पनि त्यो कमल कस्तो राम्रो फुल्दछ, सबैको चित्त भगवानले पनि असाध्यै मन पराउनुहुन्छ।
हाम्रो गाडी कहाँ गएको थियो र? हजुर कहाँ जानुभएको थियो? ए हजुर फाल्सु गरेर आउनुभएको थियो गाडीमा?
फुल्या त आखिर हिलोमा त हो, फोहोरमा त हो, तर पनि त्यस्तो राम्रो यो संसारमै बसेर पनि आफ्नो कल्याण गर्न सकिँदो रहेछ भन्ने कुराको बोध हुन सक्दछ।
हजुर माइत घुमेर आउनुभएको थियो? अँ, यो हाम्रो घरको चाहिँ ठुलो दिदी हो है फेरि माइती।
मेरो स्वरूपको हाँसोलाई तपाईँले ध्यान गर्नुभयो भने तपाईँका सबै शोकहरू नाश हाँसो जनोन्माद करी कमीन।
ए अनि गाडी त फर्किँदा केमा आउनुभएको?
त्यो जनतालाई
हरे वृन्दावनलाई शोभा गर्ने पीताम्बर धारी, वृन्दावनलाई शोभा गर्ने पीताम्बर धारी, मन हाम्रो चोरी लाग्यो अन्यलैमा पारे, मन हाम्रो चोरी लाग्यो अन्यलैमा पारे। ए कृष्णजीले, कृष्णजीले, है है कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, हरे वृन्दावनको शीतलो छायामा।
कति राम्रो हो।
हरे शिरमा मुकुट वैजयन्ती मयूरको, शिरमा मुकुट मयूर र वैजयन्ती माला, शिरमा मुकुट मयूर र वैजयन्ती माला, हातमा वंशी धारण गर्ने कति राम्रा काला, हातमा वंशी धारण गर्ने कति राम्रा काला। श्री कृष्णले है है कृष्णजीले, कृष्णजीले है है कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, हरि वृन्दावनको शीतलो छायामा। हरि बोल। हे गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कति छिटै बिर्स्यो कृष्ण नौनी घिउको डल्ला, कति छिटै बिर्स्यो कृष्ण नौनी घिउको डल्ला। कृष्णजीले है है कृष्णजीले, श्री कृष्णले है है श्री कृष्णले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, हरि वृन्दावनको शीतलो छायामा। हे मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको।
उहाँ फोन माग्दिनु त, मेरो ठुलो मम्मीलाई फोन माग्दिनु न। अँ, अर्को राउन्डमा चिन्नुहुन्छ मेरो ठुलो मम्मीलाई? मेरो ठुलो मम्मीलाई चिन्नुहुन्छ?
कृष्णजीले है है कृष्णजीले, श्री कृष्णले है है श्री कृष्णले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो
उहाँ पनि ठुलो मम्मी हो, उहाँ चाहिँ मम्मीको दिदी हो। अब म भन्छु
सच्चिदानन्द भगवानको।
ल सबैजना आफ्नो आफ्नो ठाउँमै बस्नु होला।
दाजुभाइ यता हेर्नु न दाजुभाइ, अङ्कल यता हेर्नु, अङ्कल यता हेर्नु अङ्कल।
अब एकछिन हामी थोरै कला प्रसङ्गलाई अगाडि बढाएर आरती गरेर आजको विश्राम गर्नेछौँ। सार्नुभयो, वीरभद्रको प्राकट्य भयो। वीरभद्रले गएर यज्ञ नष्ट भ्रष्ट गरिदिए। अन्तिममा देवताहरूले गएर भगवान शङ्करको प्रार्थना गरे। भगवान शङ्करको प्रार्थनाबाट यज्ञ पूर्ण भयो। यो दक्ष प्रजापतिले भगवान शङ्करजीको
मिठो खाई शरीर फुलायो, जन्म दिने प्रभुलाई भुलायो। मिठो खाई शरीर फुलायो, जन्म दिने प्रभुलाई भुलायो। कदम छाया कृष्णकै माया, जन्म दिने प्रभुलाई भुलायो। साँच्चै जन्म दिने प्रभुलाई भुलायो। ए जन्म दिने प्रभुलाई भुलायो। ए जन्म दिने प्रभुलाई भुलायो। ल आरती। दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथ तिमी हौ। सुख दुःख जीवन साथी तिमी हौ। चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ। सूर्य समान छ अङ्गको कान्ति, सूर्य समान छ अङ्गको कान्ति। तिम्रो दर्शनले पाउँछौ जीवन साथी तिमी हौ। चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ। सूर्य समान छ अङ्गको कान्ति, सूर्य समान छ अङ्गको कान्ति। तिम्रो दर्शनले पाउँछौ शान्ति, तिम्रो दर्शनले पाउँछौ शान्ति। नटवर भेषको वर्णन गाउँ, नटवर भेषको वर्णन गाउँ। आऊ सबै मिली आरती गाउँ, आऊ सबै मिली आरती गाउँ।
संसारलाई हेर्ने आँखा चेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। कहाँ बाज्यो बाँसुरी त्यही वृन्दावन, कहाँ बाज्यो बाँसुरी त्यही वृन्दावन। कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन, कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन। धुन बाज्यो धुन बाज्यो। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो भइसक्यो कहिले जप्ने राम।
कृष्ण गोविन्द हरे मुरारे। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
आज चाहिँ एकदम रमाइलो भइरहेछ गर्जनदेखि। अनि मेरो माउलीहरू पनि आउनु भएको छ, ठुल्बा ठुलो मम्मी। अहिले चाहिँ भक्तजनहरूलाई चाहिँ पुरै फलफुलको सुविधा छ यहाँ। दाइले त 3 चोटि खाइसक्नु भयो, मैले चाहिँ 5 चोटि। लाल लागेन त।
एकछिन उ त भाइ बाबु, उहाँ मेरो आमालाई धोएको गर्न आइदियो आइज।
ल ल लुक्स दिइहाल्छ केटोले। पोस्ट त हो नि, के अरे मसिना त नेचुरल भइदियो, लड्दैन।
मोटो मान्छे झ्याप्प।
त्यो नि भ्लगमा आयो नि। यस्तो छ सप्ताहको माहौल। आमा यो चिन, अब यो चाहिँ अब यो नि हालिदिन्छु।
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने।
सतगुरुको शरण परी मुक्ति धाम रोजौँ, गुरुको शरण बोली बोल्नै चाहेन।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै पाएन। मरेपछि
मरेपछि एक शब्द बोल्नै पाएन।
मरेपछि बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन। यो के भन्छ अरे, मकै पड्के जस्तो भयो कि, मकै एकैचोटि पड्किँदैन नि होइन, कटारङ कुटुङ कटारङ कुटुङ हुन्छ नि, हो त्यस्तै भयो। ताल ताल ताल, यो त ताल बजिरहेको छ नि त, त्यही भएर तालमा गाउनु पर्यो है। ल बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मरेपछि एक शब्द नि बोल्नै पाएन। मरेपछि बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन।
जिन्दगीको छैन मोल राम राम बोल। यही मिस्टेक भयो, उठाउने बेलामा अलिकति पछिबाट उठाउनु पर्यो। मैले एक लाइन भन्छु, एक शब्द मात्रै भन्छु, अनि त्यसपछि चाहिँ हजुरहरूले भन्नु है त, उठाउँदाखेरि पनि है। है ल, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल आहा कति राम्रो भिडियो बनाउनु है। मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि। ल सबैले ताली बजाएर स्वागत गरौँ गुरुजीलाई। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन जिन्दगीको छैन मोल राम राम बोल। ल आमाहरूले अलिक बिगाइरहनु भएको छ, बाहरूले मिलाउनु सुरु गर्नुभयो है। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि घमण्ड र अहङ्कार नगर प्राणी, घमण्ड र जति मै हुँ भने पनि हुन्छौ खरानी, जति मै हुँ। आहा कति राम्रो है। बाँचुन्जेल मातेर बोल्यौ झर्केर, बाँचुन्जेल। यता आवाज आएन, यता आमाहरूको आवाज आएन, एकचोटि यता आमाहरूलाई मात्रै भन्न लाउनु पर्यो पछाडि। बाँचुन्जेल मातेर बोल्यौ झर्केर। ल हेर्नु, यहाँ बोल्नु नै भएको छैन के, एकछिन बस्नु त, यहाँ नि बोलाउनु पर्यो। यो के अरे सुगालाई हुन्छ नि, रटाउँछ नि सुगालाई। गोपी मिठो बोली बोल्नै चाहेन। यो के भन्छ अरे, मकै पड्के जस्तो भयो के, मकै एकैचोटि पड्किँदैन नि होइन, पटारङ कुटुङ पटारङ कुटुङ हुन्छ नि, हो त्यस्तै भयो। ताल ताल ताल, यता ताल बजिरहेको छ नि त, त्यही भएर तालमा गाउनु पर्यो है।
ए अँ।
ल, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मरे। श्रीखण्ड चन्दनको तिमीलाई तिलक लाउला, श्रीखण्ड चन्दनको तिमीलाई तिलक लाउला, नजानी जानी गर्दै भक्ति बढाउला, नजानी जानी गर्दै भक्ति बढाउला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण सके भगवान शरण परौला, शरण परौला, ए नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला। बोले सच्चिदानन्द भगवानको।
जय।
गङ्गा यमुनयोर्नद्योरन्तरा क्षेत्रमा वसन् आरब्धानेव बुभुजे भोगान् पुण्यजिहासय।
अहिले डामाडोल बनाइदिएछ, अफिस त डामाडोल छ दाइ।
गर्भभित्र दिएको बाचालाई
जहाँ पनि अमेरिका एक नम्बर हो क्या दाइ। अमेरिकाको जे चेन्ज हुन्छ नि त्यो कताउनुहुन्न।
पुरा गरौँ हरिको भजन गाई उनकै भर परौँ है।
सुधारिरहेछ तर
मानव चोला सफल पार्नलाई सबै मिली कीर्तन गरौँ है। गर्भभित्र दिएको बाचालाई पुरा गरौँ हरिको भजन गाई उनकै भर परौँ है।
हाई गर्नु भएको छ।
मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। अहिले गर्छु भजन कीर्तन, भन्दा भन्दै थालिन्छ बिर्सन, उनकै भर परौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। अहिले गर्छु भजन कीर्तन, भन्दा भन्दै थालिन्छ बिर्सन, उनकै भर परौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ओहो हाम्रो यात्रा गन्तव्य खोला हो, मोहरूपी यो हाम्रो चोला हो, उनकै भर परौँ है। मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। हाम्रो चोला गन्तव्य खोला हो, मोहरूपी यो हाम्रो चोला हो, उनकै भर परौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। लागौँ अब धर्मको बाटोमा, देह हाम्रो मिल्नेछ माटोमा, उनकै भर परौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। लागौँ अब धर्मको बाटोमा, हाम्रो देह मिल्नेछ माटोमा, उनकै भर परौँ है। मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। ए मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। मानव चोला सफल पार्नलाई सधैँ हरि कीर्तन गरौँ है। बोलिए सच्चिदानन्द भगवानको
ल आरती बाल।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास छ, गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा, ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर हर महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तै। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा, ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भ, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम जय महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते रं भवानी नमामि।
आरतिक्यं समर्पयामि भगवते पूर्ण पुरुषोत्तमाय नमः।
आरतीलाई जल्दो घुमाइदिनुहोस् र सबैजनाले फुल लिएर हात जोड्नु होला है। ओम यज्ञ स यज्ञ पुरुषाच्युत तीर्थपाद।
किन नि
दही मिठो मधुबनको केरा, लौन कृष्ण बसाइदेऊ न हाम्रो मनमा डेरा, लौन कृष्ण बसाइदेऊ न हाम्रो मनमा डेरा।
यो चाहिँ रात्रिकालीन सङ्गीतमय भइरहेछ, कथा वाचन पनि हुन्छ यहाँ।
आउँदै गर न कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न हरे भक्तलाई सम्झेर, आउँदै गर न।
नाचौ नाचौ नाचौ, ल है अङ्कल, ल है।
हरे कृष्ण तिम्रो बाँसुरीमा कति मिठो स्वर, कृष्ण तिम्रो बाँसुरीमा कति मिठो स्वर, वृन्दावनमा बजाउने कृष्ण दही चोर, वृन्दावनमा बजाउने कृष्ण दही चोर।
ड्याडी जाने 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 ड्याडी, ल है ल है ल है
हे आउँदै गर न भक्तलाई सम्झेर, आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न।
ल है, आउँदै गर न।
हो भक्तलाई सम्झेर आउँदै गर न।
ओइ सही हो मामा, सही हो।
हरे घुम्दा हिँड्छन् बालगोपाला बाँसुरी फुकेर, घुम्दा हिँड्छन् बालगोपाला बाँसुरी फुकेर, अपन पर्दा साडी छोडे माथि नै लुकेर, अपन पर्दा साडी छोडे माथि नै लुकेर, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न।
हे हे ल है हे ल है ल है आन्टी ल है।
यशोदाको काखमाथि खेल्छ कृष्ण बाला, यशोदाको काखमाथि खेल्छ कृष्ण बाला, गोपिनीलाई सताइरहने के हो तिम्रो चाला, गोपिनीलाई सताइरहने के हो तिम्रो चाला, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हे माया नमार हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हे माया नमार हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, हरे भक्तलाई सम्झेर, आउँदै गर न, हे भक्तलाई सम्झेर, आउँदै गर न।
हे हे ल है गर न हो अहिले आउँदै गर न हो। ल है दाइ ल है ल है ठुलबा ल है ल है ल है ल है
हरि बोल। बोले कृष्ण कन्हैया लालको। लाउनुहोस्। अब हामी पाठ श्रवण गरौँ अनि त्यसपछि फेरि एउटा भजनमा नाचौँला अनि कथा।
ल है ल है ल है।
गोकुलमा भेट भयो, ए राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना
राधा कृष्ण दुईजना साथी अहै
खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
ल ल ल ल ओइ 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 भेट भयो सानो माया। ओइ ल है ल है
हरे राधा प्यारी नाचिदेऊ फेरि, राधा प्यारी नाचिदेऊ फेरि, बंसी बज्यो कृष्णको तिरी, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
हे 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 ल है
राधा प्यारी नाचिदेऊ फेरि, राधा प्यारी नाचिदेऊ फेरि, बंसी बज्यो कृष्णको तिरी, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
ल है
ए वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
आयो आयो आयो
हरि बोल।
ल है ल है ल है ल है
कृष्ण तिम्रो मुरली कस्तो छ, कृष्ण तिम्रो मुरली कस्तो छ, राधिकालाई मन पर्यो कस्तो छ, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
ल है हे हे ल है हे
कृष्ण तिम्रो मुरली कस्तो छ, कृष्ण तिम्रो मुरली कस्तो छ, राधिकालाई मन पर्यो कस्तो छ, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
हे ल है
वृन्दावनमा भेट भयो, राधा कृष्णको कृष्ण तिम्रो मुरली कस्तो छ, कृष्ण तिम्रो मुरली कस्तो छ, राधिकालाई मन पर्यो जस्तो छ, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण तिम्रो मुरली कस्तो छ, कृष्ण तिम्रो मुरली कस्तो छ, राधिकालाई मन पर्यो जस्तो छ, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। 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 राधा कृष्णको गोकुलमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। गोविन्द भगवानको, सच्चिदानन्द भगवानको।
न जाने। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
सानो बाजे हो नि, सानो बाजे हो,
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव
हाम्रो ब्याची बाजे हो नि त। अब त हाम्रो नि होइन, हो कि भन्नु न। अब गणेश बुबा पछि त उहाँ त हो नि हाम्रो त।
अनन्त वैकुण्ठ मुकुन्द। तपाईँले भन्नुभयो कथाको यो पुच्छर र टाउको चाहिँ कता कता हुन्छ हौ, मलाई भनिदिनुहोस् त भनेर सोधे। कथाको चाहिँ होइन गुरु, मैले चाहिँ हेर्नु तपाईँ यहाँ कथा भन्दै हुनुहुन्थ्यो,
मुसा बुच्चर
म चाहिँ यहाँ यसो हेर्दै थिएँ, त्यो मैले हेर्दा हेर्दै एउटा चाहिँ त्यो छेपारो त्यो तल आयो, त्यहाँबाट यसो बिस्तारै बिस्तारै तपाईँ बसेको भन्दा पछाडिबाट यसो माथि गयो माथि गयो। अब त्यसले के गर्ला के गर्ला भनेर हेर्दै थिएँ, त्यो छुवालीभित्र त्यो छिर्न थाल्यो माथि, होइन? त्यो छिर्दै थियो छिर्दै थियो, मैले हेरिरहेको थिएँ, त्यसको पुच्छर मात्र बाँकी भएको बेला तपाईँले केही घुस्यो त भन्नुभयो, अनि मैले पुच्छर मात्र बाँकी छ भन्नु, पुरै चाहिँ भ्याएन छ। अरू सबै घुस्यो, पुच्छर मात्र बाँकी छ। ल हेर, तपाईँहरूले त्यस्तो भएको छैन नि, होइन? अब हिजोको भन्न नसके मात्र हो, तपाईँहरूले पुच्छर मात्र घुस्यो त भन्नुभएको छैन। त आज हामी तेस्रो दिनको यो सायङ्कालीन प्रसङ्गमा छौँ, सम्झिँदै गर्नु है। अहिले मैले सुरु गर्दासम्म भन्नु भने नि पाउनुभयो फेरि, नत्र चाहिँ थुक निलेर मात्र बस्नुभयो।
मोनिटर अलिकति घटाउ राजा, यता मास्टर अघि यतापट्टि यहाँबाट। हेलो हेलो हेलो, ठिक छ। राधा रमण भगवानको, कृष्ण कन्हैयालालको। हरि आई कृष्ण मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए आए कृष्ण मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
ल
साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
भिडियो खिच्छु म्याथ।
हरे कहाँ बजाउँछौ बाँसुरी धुन तिमीसँग मन लाग्छ ए वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल। हरे तेरी रे मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए तिरी रे मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल।
मात्र आउँछ। हाम्रो आजको यो उपहारको प्रायोजन चाहिँ गर्नुभएको छ होइन। यो चारवटा किटक्याट आछ गङ्गा बस्ने दिदीबाट। अनि त्यसपछि यो रिचार्ज आछ हाम्रो घरको कान्छो भाइ होइन त, कान्छो भाइ हाम्रो रामकुमार कार्कीबाट आछ।
हो
यो 10वटा छ रिचार्ज कार्ड 100 100को। अनि त्यसपछि अर्को आज बिस्कुट आछ 10 प्याकेट। ए है, यो सँगसँगै रिचार्ज लानेले यो पनि लाने हो, सँगसँगै रिचार्ज गर्ने बिस्कुट खाने होइन।
हो,
बिस्कुट लिएर आउनु भएको छ रामशरण कार्कीका सुपुत्र प्रकाश कार्कीज्यूले 10 प्याकेट नै लिएर आउनु भएको छ। अब कगरले मुख मिठ्याउने हो। यहाँले जोरदार ताली बजाउँदै धन्यवाद गर्नु।
वाह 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 वाह।
ल आजको पहिलो प्रश्न, ल हेर्नु है राजनजी, रामजीमा फेरि भूत लाउला नि तपाईँलाई, एकैचोटि हात उठायो भनेदेखि त फेरि पर्छ नि।
गुरु
आजको पहिलो प्रश्न है त, नारदजीलाई भक्ति र ज्ञान वैराग्यलाई उठाउनको लागि सत्कर्म गर भनेर, ए हिजोकै नियम हो है, हात उठाएर उठेर मात्र भन्न पाइन्छ, जथाभावी भन्न पाइँदैन। जथाभावी प्याट्ट भन्यो भने हात नउठाइकन ल्याएर सिधै नचाउने है, नचाउने, मिले पनि नचाउने नमिले पनि नचाउने, पुरस्कार चाहिँ नदिने, हात उठाएर उठेरै भन्नुपर्छ।
कसले भने? हो हो हो।
हो, सत्कर्म गर नारद भनेर चाहिँ कसले भनेको थिए? हात खडा गरेर उठेर। प्रकाशले कहाँ आफै उपहार ल्याउने आफैले भन्नु पाइन्छ, उहाँ त गइहाल्यो नि।
त दाइ नाति हुन्छ न। अङ्कललाई भन्, अङ्कललाई सिकाइदिनु न त।
हजुर उठ्नु पर्यो।
आमाले त आइहाल्छ नि, म जानु पर्ला आमाको ठाउँमा त। अब
ल जोरदार ताली बजाइदियो आमालाई, आकाशवाणीले नै भने हो, सोधेको त्यही हो।
त्यो हो नि त। जान्छ तैँले गलत गर्, तैँले पार्टी चेन्ज गर्नु त उतै जानुपर्ने, बुझिनस्?
ल आमालाई लगिदिउँ, आमालाई यो उपहार हाम्रो। ल अलैँची हालेको चियासँग यो बिस्कुट खानु होला, उहाँको नामै अलैँची हो कि होइन त?
यो तँलाई थाहा थियो? ल
ल आमालाई धेरै धेरै धन्यवाद। अब अर्को दोस्रो प्रश्न, अब आमा बोल्न पाउनुहुन्न है, अनि चिट पनि चोराउन पाउनुहुन्न नि फेरि,
अँ अँ अँ
आफू नसुन्ने अनि अर्काले चिट चोराउन लगाएर हुन्छ
यो आकाशवाणी हो।
है। अब हामीले आज दिउँसो सुनेको कथा उत्तानपाद महाराजको पिताको नाम के हो?
मैले तँलाई भनेको थिएँ।
पाउनुहुन्न। ल है, भन्न पाइँदैन। उठेर भन्नुपर्छ, जसले भने पनि पाइन्छ। उठेर भन्नुपर्छ, उठेर।
उठेर
सबैले चिन्ह थाहा पाउनु परेन, उठ्नुपर्छ के, हाम्रो नियम नै
ल ल
उठेर भनिदेऊ न, भनिदेऊ,
ल
त्यस्तो छ।
आउँछ भने भनिदेऊ।
ल ल होइन, विनिज जे पछि खायो कि
नभए नाच्दिने के छ ल भन्नु।
उहाँले उत्तानपाद महाराजको पिताको नाम ध्रुव भन्नुभयो। उहाँलाई जोरदार ताली बजाउँदै नचाउँ
नचाउ। ए विनिसलाई केले फसाउँछ, नाच्ने हो अब,
नाच्न त त्यो यहाँको नियमै हो। होइन होइन, बच्छ बच्छ, उहाँ गीत बज्छ, उहाँ अलि अगाडि जानु, ऊ त्यहाँनिर जाउँ, गीत बज्छ, केही फरक पर्दैन।
गीत बज्छ नि अब, यहीँ नाच्दा नि हुन्छ।
निरजको को होला भन्दा निरजको मित मम्मी भनेर
यो डान्सर सिकेर गएको छ अरे।
बोले सच्चिदानन्द भगवानको। नाचौँ नाचौँ है, मस्त नाचौँ। हरे राधा कृष्ण दुईजना, हे राधा कृष्ण दुईजना जोडी सँगै थिए, कहिले नि नछोडी, हरि सँगै थिए, कहिले नि नछोडी, हरि सँगै थिए, कहिले नि नछोडी।
भन्नु पर्यो।
मामा इज्जतको सवाल छ।
हाम्रो निर्बहादुर खड्का दाई होइन, ल भन्नुहोस् त।
हो कुमार
स्वयम्भू मनु।
ए हे मनु भने त मलाई आउँथ्यो।
जोरदार ताली बजाउँदै धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल मामा बधाई छ, यो हो नि त मेरो मामा।
स्वयम्भू मनुका छोरा हुन् उत्तानपाद। रिचार्ज खस्यो।
ल हामीलाई त दिएकै छैन त, अनि कसले भन्नु?
मामा रिचार्ज गरिहाल्नुपर्छ है।
अब फेरि अर्को प्रश्न है त, अर्को प्रश्न
दाजु पनि बिस्कुट बाँडेर खाने है।
नभन्नी चाहिँ कसैले नदिनु, देखाइ देखाइ मात्र है।
रिता चाहिँ तपाईँलाई
ल अघि भन्नेले पाउनु भएन होइन, नमिलाएर नाच्नेले चाहिँ पाइन्छ।
पाइन्छ नि, म त नाच्नु
नमिलाएर नाच्नेले चाहिँ पाइन्छ। अब रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नको लागि भगवानले कुन अवतार लिनुभएको थियो? हात नउठाइकन पाइँदैन। उहाँले राजनजीले जसलाई भन्नुभयो त्यही हो।
वराह अवतार, वराह अवतार।
अब यहाँ जहाँ पाए त्यही
होइन, पहिले पहिले भन्न मिल्दैन। पाउनु पाउनु।
वराह अवतार। जोरदार ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। अगाडि आउनु होला।
त्यो अर्कोले बिचमा भन्नु हुँदैन है।
दाजु बिस्कुट त बहिनीलाई दिनुहुन्छ होला नि।
ल धेरै धेरै धन्यवाद छ बुवालाई आजको उपहार जित्नु भएकोमा।
ल बधाई छ बुवा। ओ
गुरुदेव गुरुदेव त्यहाँ बिचमा नबोलिकन चाहिँ सर्लक्क उठेर हात उठाउने अनि भन्ने मात्रै, त्यो बिचबाट कराउनु भएन।
हाम्रो यो कथाको नियम छ, पहिला नियम सुन्नुहोस् है। यो हामीले नियम के छ भनेदेखि हात उठाउनु पर्छ पहिला।
मिल्यो है।
हात उठाएर भन्नुहोस् भनेपछि भन्न पाइन्छ।
अघि मलाई नचाउनलाई
यसै भन्दाखेरि त दुई तिनजनाले एकैचोटि भन्नु भने कसले मान्नु?
हो नि।
परीक्षामा त हेर्नु, परीक्षा दिँदाखेरि आफ्नो रोल नम्बर लेखेन भने कापी त नम्बर त पाइँदैन हो। हात उठाउनु पर्यो, त्यही भएर मैले उहाँलाई जिम्मा दिएको। ल तपाईँ उठ्नु त, तपाईँ उठ्नु त, तपाईँ ल राजनीति तपाईँ बस्नु, तपाईँले भन्न पनि पाउनुहुन्छ। अब तपाईँले अब छान्ने है कसरी दिने तपाईँको हातमा।
हो अँ ल
बरु भन्नेले उत्तर मिलाएनन् भने दोस्रो पटकमा त भन्न पाइन्छ, फेरि उत्तर चुइयो भने त चुइयो नि है, लिक गर्न नदिनु। ल आजको अर्को प्रश्न, वराह भगवानले एउटा राक्षसको वध गर्नुभएको छ, त्यो राक्षसको नाम के हो?
अङ्कल अङ्कल
अगाडि यहाँ आउनुपर्छ है।
आउनु बाबु आउनु।
होइन, एकैचोटि पुरस्कार लिन आउनुहुन्छ होला हो।
अङ्कल यताबाट छिराइदिनु हुन्छ अङ्कल।
यहाँ माथि आउनु पर्यो फटाफट, यहीँबाट उक्लिनु, यहीँबाट
यहाँबाट आऊ, यहाँबाट आऊ।
ए यहीँबाट आउनु न अङ्कल, एन्सर चाहिँ भन्नु है, इज्जतको कुरा छ।
यहाँ अगाडि सबैले देख्ने ठाउँमा गएर मलाई भनिदिनुहोस् न।
नत्र अङ्कल फेरि डेन्जर नाचिदिनुहुन्छ।
हजुर को भन्नुभयो?
उता अलि अगाडि गर,
के हो कुरो? ल उहाँलाई जोरदार ताली बजाउँदै नचाउने।
नचाउ नचाउ है।
अलिअलि बिचमा रमाइलो पनि जान्छ यस्तो त।
अँ अँ मेरो अङ्कल
रे वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने।
ल है, है
वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने।
ल है अङ्कल ल है,
हे वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने। हरे कृष्ण नाम हो भक्तलाई पार लाउने। हरे कृष्ण नाम हो भक्तलाई पार लाउने।
ल अङ्कल
गोविन्द भगवानको।
यतै बस्नु अङ्कल। अब अर्को एन्सर भन्नुपर्छ।
अरू कोही छ? कोही नाम के हो?
उहाँले पनि जित्नु भएको छ, यहाँ पनि जित्नु भएको छ। भिडियो पनि लिनु पऱ्यो नि त।
दिउँसो भनेको छ, त्यत्रो कथा पनि गरेको छ।
यो आउँछ आउँदैन? के भन्छ मन
जिके सुना छ नि यहाँ दिउँसो।
ठिकै छ,
ल भन्नुहोस् त,
उठेर
कर्दम ऋषिले आफ्नो तपस्याको शक्तिले एउटा विमान निर्माण गर्नुभएको थियो, त्यो विमानको नाम के हो? तपोबलले निर्माण गर्नुभएको विमानको नाम। ल कर्ताले नै पाउनुभयो, लिएकोले पाइएन, पहिला कर्तालाई पनि चान्स दिनु पर्यो अनि मात्रै पाउँछ।
आउँछ अन्तिममा,
उठेर भन्नुपर्छ, अगाडि आएर
अनि नाच्नुपर्छ।
नाच्नेकै पुरस्कार लाने हो। अरूले नसकेर पाएको है कर्ताले, अरूले सके भए पाउँदैन थिए।
ना
ल जोरदार ताली बजाइदेऊ। के नाम रे?
विनेश कार्की।
दिनेश कार्कीजीले मिलाउनु भएको छ कामक विमान।
ओ
कामना अनुसार नै चल्ने, त्यत्रो डिजल पेट्रोल केही हाल्न नपर्ने भनेर दिउँसो सुना होइन?
हो
नेट काटेर आउनु भन्नु पर्यो जस्तो। अब अर्को है त, अर्को आजको प्रश्न। जजको कामै आएन, उभ्य उभ्य हुनुभयो क्या? कोही भन्नुहुन्न के भयो होला?
जस
हजुर चक्लेट बाँकी छ, अब रिचार्ज त सकिए, एक दुईटा त हामीले पनि राख्नु पर्यो होइन?
पर्यो।
माता देवहुतीलाई कपिल देवजीले सांख्य योगको बारेमा धेरै ज्ञान दिनुभयो। अन्तिममा देवहुतीले आफ्नो शरीर छोड्नु भएको छ, त्यो शरीर एउटा नदीको रूपमा परिणत भएको छ। त्यो नदीको नाम के हो? अगाडि आउनु आउनु फटाफट, बाटो छोडिदिनु, बाटो छोडिदिनु। मिले पनि आउनु पर्यो, मिले लानु पर्यो, नमिले लानु पर्यो।
नमिले पनि पर पर
हजुर साली नदी। ल उहाँलाई धेरै धेरै ताली बजाउँदै नचाउ।
नचाहिदिउँ नचाहिदिउँ नचाहिदिउँ
ल यहाँलाई धेरै धेरै धन्यवाद, प्रयास त गर्नुभयो नि। अनि अरू उठेर यहाँ उठाउनु भयो कि जस्तो लाग्यो मैले त यतादेखि पहिला।
गर्नुभयो।
कता हो बहिनी हो? ल यमुना नदी।
हुँदैन।
जोरदार ताली बजाउँदै उहाँलाई पनि नचाउँ।
नचाइदिउँ नचाइदिउँ।
अब को? ल उठ्नुहोस्, उठेर
ल अगाडि गएर नाच्नु ल। हाम्रो दाइ भीमसेन दाइ
भन्नुहोस् त कुन नदी? देवती नदी। उहाँलाई पनि जोरदार ताली बजाउँदै नचाउँ।
नचा, बजाइदे बजाइदे।
ल अरू को हुनुहुन्छ?
चाहियो चाहियो चाहियो
अरू को हुनुहुन्छ ल भन्नुहोस् त।
दाइ। बुवा नाच्ने होइन,
खोइ त ल भन्नुहोस्, अब तपाईँले पनि पाउनुभयो।
मम्मी नाच्ने अब।
नाच्नु मन लागेर मात्रै हो फेरि।
ल उठेर भन्नुहोस् न, तपाईँको लागि भजनै गाइदिनुहुन्छ नि, के भएको छ र?
नाच्नु मन लागेर
म त दिनभरि नाची नाची नाची।
ल
गङ्गा हो कि गुरुदेव?
गङ्गा,
हो कि होइन?
होइन।
जोरदार ताली बजाउँदै नचाउँ।
नचा
दिनभरि नाचेर
भयो भयो।
अरू
अर्कै सुनेको है गुरुदेव भन्नु।
ठुलो बाबा
ठुलोबाले नि पाउनुभयो,
नाच्ने ठुलो
आज ठुलोबाको नाच हेर्न पाइने भयो। यमुना नदी, उहाँलाई पनि जोरदार ताली बजाउँदै नचाउँ।
नचाउ। ल है ठुलो ल है।
ल अरूको उठेर भन्नुपर्छ, बसेर भने मान्य हुँदैन।
अङ्कल स्योर छैन अहिले चाहिँ।
पद्मावती गङ्गा, जोरदार ताली बजाउँदै नचाउँ।
नचाउ। अलमलै पर्नुभयो। ल अड्क्यो क्या?
भन्नु भन्नु जमुना दिदी,
जाउँ जाउँ
जमुना नदी, उहाँलाई पनि जोरदार ताली बजाउँदै नचाउँ।
जमुना पारी
ल अब जसले भने पनि पाइयो। ल उहाँ कलाकारले भन्दै हुनुहुन्छ सिद्धिदा नदी, जोरदार ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ।
नचाउ
सिद्धिदा नदीको रूपमा परिणत भएको थियो भनेका थियौँ। कुनामा हुनुहुन्छ, पुर्याइदिनु ल।
नचाउने होइन
के अरे तपाईँको नाम? ल कृष्ण सापकोटा गुरुले मिलाउनु भएको छ, धेरै धेरै धन्यवाद।
ल बधाई छ।
त्यो त कहाँ कम रिस, यो यतातिर सबैतिर रौँ छ, यो मेरो हातमा किन हेर हत्केलामा रौँ नै छैन भनेर सोधेछन् अकबरले बिरबलबाट। बिरबलले भनेछन् महाराज तपाईँले दान गर्नुहुन्छ नि, दान दिँदा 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 उपहार दिँदा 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 त्यो रगटिएर तपाईँको हातको र हत्केलाको रौँ छैन। ए अनि यिनीहरूको नि यो अरू जनताको हातमा नि त छैन नि त, तिम्रो हातमा छैन भनेको महाराज अब मेरो हातमा चाहिँ किन नभए भने दिने तपाईँ लिने म, अनि तपाईँ दिँदा दिँदा तपाईँको हातै घोटियो, रौँ पलाउँदैन।
मैले लिँदा लिँदा
म पनि लिँदा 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 मेरो पनि हातै घोट्यो, रौँ छैन। अनि यहाँ बस्ने वरिपरि बस्नेको चाहिँ किन नि हातमा नराख्ने, दिने तपाईँ लिनेमा उनीहरू रिसले जलेर हात मोल्दा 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 उनीहरूको हातको रौँ नै छैन। त्यही भएर तपाईँहरूको नआयो क्या। अनि किन ताली नबजायो त? अर्काले पुरस्कार बजायो भनेर गुत्थ परेर बसिया छ होइन। हजुर, अब लिनुभएकोले पाउनुहुन्न। अब रिचार्जवाला चाहिँ अन्तिम प्रश्न हो, रिचार्जवाला चाहिँ अन्तिम प्रश्न हो, त्यसपछि चक्लेट आउँछ। ध्रुवले तपस्या गर्नुभएको ठाउँको नाम के हो? उहाँले जजले दिएपछि मधुबन। जोरदार ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ उहाँलाई पनि।
गरौँ। ल बधाई छ बुबा, यो पनि हो।
अनि एउटा चाहिँ यसो रमाइलो है त, एउटा भजन गाइदिनुहोस्
ल ल हो
है राधा चलेको बतास, कृष्ण काले भन्देऊ न कता छ। कृष्ण काले तिन जाले बाँसुरी वाले, कृष्ण काले भन्देऊ न कता छ। साँच्चै कृष्ण काले भन्देऊ न कता छ। हरि अरे बस्छन् अरे है राधा बाँसुरी फुकेर, कदम्बको डालीमा लुकेर। बस्छन् अरे है राधा बाँसुरी फुकेर, कदम्बको डालीमा लुकेर। कृष्ण काले तिन जाले बाँसुरी वाले, बस्छन् अरे डालीमा लुकेर, हरे कदम्बको डालीमा लुकेर। हरि अरे कालो कालो ए है राधा बाँसुरी वालो, दही चोर्ने त्यो गाईको गोठालो। कालो कालो ए है राधा बाँसुरी वालो, दही चोर्ने त्यो गाईको गोठालो। कृष्ण काले तिन जाले बाँसुरी वाले, दही चोर्ने त्यो गाईको गोठालो। साँच्चै दही चोर्ने त्यो गाईको गोठालो। अरे शिरमा मुकुट ए है राधा हातैमा बाँसुरी, अब मैले दर्शन पाउँ कसरी। ल शिरमा मुकुट ए है राधा हातैमा बाँसुरी, अब मैले दर्शन पाउँ कसरी। कृष्ण काले तिन जाले बाँसुरी वाले, अब मैले दर्शन पाउँ कसरी। साँच्चै अब मैले दर्शन पाउँ कसरी। हरि हरे कृष्णजीको ए है राधा पवित्र चरित्र, बसिरहोस् यो हाम्रो दिलभित्र। कृष्णजीको ए है राधा पवित्र चरित्र, बसिरहोस् यो हाम्रो दिलभित्र। कृष्ण काले तिन जाले बाँसुरी वाले, बसिरहुन् यो हाम्रो दिलभित्र। साँच्चै बसिरहोस् यो हाम्रो दिलभित्र।
नभए चाहिँ हामीले बाँडफाँड गर्नु पर्ला जस्तो छ हामीलाई।
पर्ला छ।
र अनि अन्तिममा एउटा अर्को आज चाहिँ के गर्ने भने, आज यहाँ रिचार्ज कार्ड छ, तपाईँहरूलाई रिचार्ज गर्न दिन्छौँ, कसले पहिला रिचार्ज गर्ने है त।
अहिले पछि। ल आजको यो चक्लेटको चाहिँ पहिलो प्रश्न छ है त। अब चक्लेटको पहिलो प्रश्न छ,
बाबु चक्लेटको धेरै
ध्रुवजीले आफ्नो भाइ उत्तमलाई मार्ने यक्षहरूसँग युद्ध गर्न थाल्नुभयो। त्यो युद्ध गरेको देखेर ध्रुवजीलाई बाबु युद्ध नगर भनेर त्यो युद्ध रोक्नको लागि आदेश दिने को हुन्?
हो
हेर्नुहोस् है जगजी खै कता हिँड्नुभयो जस्तो।
के रे
ए हेर्नुहोस् है नारदजी, जोरदार ताली बजाउँदै नचाउ।
नाच्ने यता जाउँदा ड्याडी आउनु। स्वयम्भू मन, स्वयम्भू मन रे मन।
के को स्वयम्भू मन, स्वयम्भू मन
अरू को छ? ल
हो भनेर
हुन्छ,
हो गुरुले भनेको मन
स्वयम्भू मन।
स्वयम्भू मनु।
भगवान्।
जोरदार ताली बजाउँदै धन्यवाद ज्ञापन गर्नु।
गइ त गो,
स्वयम्भू मनुले युद्ध नगर्नु भनेर सम्झाउनु भएको थियो।
गइ त गो। चान्स पाइ।
एउटा चक्लेट गयो है, अब अर्को चक्लेट।
चक्लेट हो नि त, चक्लेट पनि ठिकै छ। भतिले खान्छ नि, भतिले खान्छ।
अब त्यसपछि अर्को, ध्रुवजीले 36,000 वर्ष राज्य गर्नुभयो। अन्तिममा ध्रुवजी ध्रुवलोकमा जानुभन्दा पहिला एउटा ठाउँमा जानुभएको छ जहाँ भगवानको धामबाट विमान आएको थियो।
भिडियो दिनु।
त्यो ठाउँको नाम के हो? त्यो ठाउँ चाहिँ भीमसेनस्थान चाहिँ नभन्नु नि। ल भन्नु त। 36,000 वर्षसम्म राज्य सञ्चालन गरेर राज्य त्यागेर ध्रुवजी कहाँ जानुभएको थियो? तपाईँले अहिले जित्या हो कि पुरस्कार होइन नि? ल उठेर ल उठ्ने र भन्न पाइन्छ,
नाच्ने भएको थियो, फेरि नाच्ने दाइ, फेरि नाचिदिनुहुन्छ मेरो दाइ।
अगाडि आएर भन्न पाइन्छ। हजुर तपोवन
नाचौँ
अगाडि आउनु पर्यो।
पहिला। हो विनेश, विनेश नचाउ, फेरि नचाउ, नचा, नाच्यो नाच्यो।
ल उहाँलाई जोरदार ताली बजाउँदै नचाउ।
ऐ ऐ ऐ ऐ।
ल त ल, अब एकचोटि बिगारी सेसिल कहाँ पाइयो? अरू
मैले भने
अहिले पुरस्कार नलिएकोले पाउँछ।
उठ्नु नि त हजुर, उठेर भन्न पायो।
भनिदिनु त,
उठ्नु पऱ्यो पहिला।
उठेर भनिदिनु आ नाच्न त के रहर लगाइहाल्छ नि।
हजुर हरिद्वार, सही जवाब। धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल बधाई छ।
प्रयास गर्यो भने त पाइँदो रहेछ नि, नाचेर लिएर जानु भएको छ उहाँले है।
पाइँदैछ, पाइन्छ पाइन्छ।
यति बिस्कुट यति चक्लेट पाउनु आफू नाच्दा पनि देखाउनु पर्ने अरे, डर पनि लाग्छ।
लाग्छ लाग्छ डर।
यसै कहाँ पाइयो त?
त्यसो त कहाँ पाइयो यो त नाच्न त अघिदेखि
ध्रुवजीको वंशमा गएर बेन नाम गरेका एकजना राजा भए। ती बेन असाध्यै दुष्ट भयो। ऋषिले त्यो बेनलाई श्राप दिए। अन्तिममा उनको शरीरबाट मन्थन गरेका छन्, त्यहाँबाट एकजना राजाको प्राकट्य भएको छ। ती राजाको नाम के हो? बेनको शरीर मन्थन गरेर प्रकट भएका राजाको नाम के हो? डबल डबल पाइँदैन, कर्तालाई पनि अन्तिममा आउँछ,
म भन्छु
कर्तालाई आउँछ भने म भनिदिइहाल्छु।
आउनु यता।
म त अहिले अलिअलि
अरूलाई
पिथु राजा, पिथु। पिथु।
कर्ता होइन भने पाइयो। अब के भन्नुहुन्छ?
यता।
अगाडि आउनु पर्यो।
यो ताल त ए म छोड्छु है।
अब चाहिँ दिनुभयो, मिल्यो है मिल्यो।
हजुर पृथ्वी राजा जोरदार ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ।
ल छ, बधाई छ।
ल अन्तिम चक्लेट। लौ परमेश्वर, यो चाहिँ नमिलाउनु है कसैले रे
ए हो।
है। ल
ल
अब अन्तिम प्रश्न आजको।
आजको अन्तिम प्रश्न।
ध्रुवकै वंशमा गएर एकजना राजा भए जो असाध्यै हिंसात्मक यज्ञहरू गर्दथे, यज्ञमा बलि दिएर यज्ञ गर्दथे।
म त विनिसको एन्सर मान्दिनँ।
हो, जसले आएर नारदजीले हेर्नुहोस् बलियुक्त कर्म नगर्नुहोस् भनेर एउटा पुरञ्जनको चरित्र सुनाउनु भएको थियो, ती राजाको नाम के हो?
स्योर
दिउँसो भने कथा हो।
प्राचीनको राज Are sure? म त पाउँदिनँ। अब हामीले पाउँदैन।
यिनैको वंशमा गएर, ध्रुवको वंशमा गएर एकजना राजा यति यज्ञ गरे, यति यज्ञ गरे, तर सबै बलि दिएर यज्ञ गरे।
ऐको त इफ निकाल्नु पर्यो नि।
नारदजीले आएर सम्झाउनु भएको छ।
भन्नु दादा भन्नु, भन्नु दादा भन्नु।
यति भएपछि चाहिँ गुगलमा खोजे नि भेटिन्न कि, कथा सुने मात्र थाहा हुन्छ।
महेश दाई, महेश दाईलाई भन्नु त।
तपाईँ भाग्यमानी नि। ल त, ल उठ ल। हजुर
नातिनी हो।
ल धन्यवाद भयो।
विष्णु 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 कति हिँड्छु
मलाई जोरदार ताली बजाउँदै नचाउला।
दिदी? तपाईँ एन्सर भन्ने हो? भन्नु न, म दिन्छु। स्योर हो?
अर्को
प्राचीन गरी
ठिकै हो, हाम्रो अशोक गुरुले गरेको यो भन्न नसक्नेले के भजन गाएर नचाइरहनु त, निश्चय नचाउनु।
प्राचीन गरी।
अब अरूले सक्नु भएन भने कर्ताले पायो। ल
उयो उभ्यो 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 उभ्यो।
अब म त बोल्दिनँ है।
आमामा त भन त्यस्तो।
हजुर
यसले बर्बाद पार्यो हो, बर्बाद पारिदियो।
बिर्सिसक्यो।
प्राचीन गिरी, प्राचीन गरी, प्राचीन गरी।
अब कहाँ समय फुत्किसक्नु लाग्यो। अब उहाँले त नचाउने कि पुरस्कार दिनुभयो, अब उत्तरै छैन, गल्ती नै होइन, सही पनि होइन।
यो फिनिसले गर्दा हो क्या?
ल बस्नुहोस् तपाईँ। अर्को
प्राचीन मरी
उठेर भन्नुपर्छ, हाम्रो त मान्यता हुँदैन।
तपाईँले गल्ती।
उहाँ जजले हेर्दै हुनुहुन्छ कुना बसेर।
प्राचीन गरी, प्राचीन गरी।
उहाँ
मैले एकपल्ट भनेर त भन्छु त पाइयो नि त भन्छ त।
पाइयो पाइयो।
होइन, जजले त होइन त्यो उहाँले भन्नुपर्छ, अरू दायाँ बायाँ छँदै छैन, अगाडि आएर भन्नु पर्यो।
शान्ति दिदी, यसलाई धोबी हान्नुपर्छ है, यसले बिर्साइदियो
जजले जसलाई दिनुभयो
यता कटेर जा है, होटलमा के त कटेर जा।
तपाईँलाई।
छोराले खाइ पनि
ल अब आउँछु नि,
प्राचीन बरी, जोरदार ताली बजाउँदै
ओ बधाई छ दाई।
प्राचीन बरी राजा।
ल ठिक छ।
अब यो आदि मात्र पुरस्कार बाँकी छ। अब यो आदि पुरस्कार के गरौँ, यो पनि दिने
यो पनि आज जिम्मा लगाइदिउँ लगाइदिउँ।
लगाइदिउँ। ल अन्तिम प्रश्न त्यसो भए, प्राचीन बरीका लाई एउटा उपाख्यान सुनाउनु भएको थियो पुरञ्जनको, त्यो पुरञ्जनको साथीको नाम के हो?
हेर त्यत्रो सिकाएँ सिकाएँ, त्यत्रो सिकाएँ सिकाएँ, उठ्दा उठ्दै यसले बिर्साइदिएको।
पुरञ्जनको साथीको नाम के हो? तपाईँले त कहाँ पाउनुभयो र?
यो मान्छे बिचरा होपलेस बनाइदियो दिदीलाई।
तपाईँले जे भन्नुभयो अहिले त्यही होटलै आइपुग्छ। ल ल ल, त्यो बिस्कुट खान मन नलाग्यो हो क्या? ल बिस्कुट र एउटा स्याउ पनि सँगै। ल अब भन्नु त, ल यसलाई जोडायो। पुरञ्जनको साथीको नाम के थियो? दिउँसो कथा सुन्या हो। पुरञ्जनलाई अन्तिममा सम्झाएको थियो उसैले, हेर
गुरुदेव म भनौँ, तर मलाई बिस्कुट खानु मन छैन है।
उठेर भन्नु न, नभए यहाँ छोरा तम तयार छन् तपाईँको के भएको छ र?
ल भन्नु, जे पाए भने
मलाई बिस्कुट खानु मन छैन।
बिर्सिनु भयो,
हजुर पुरञ्जनी उहाँलाई पनि खोइ
प्राञ्जली।
नचाहिदियो,
ताली बजा, जोरदार ताली बजाउँदै नच।
नच नच, जे पाए सिकाइदिनु भयो है। नाच्यो नाच्यो नाच्यो,
तर मलाई बिस्कुट खान मन छैन।
ल अब को भयो हजुर,
होला नि गुरुदेव,
भयो भयो, धेरै नाच्नु
अब अरू कोही?
बिस्कुट खान खाने स्याउ खाएर घाँटी सुकेको त्यही भयो।
त्यस्तै लागिरहेछ हामीलाई नि। अब अशोक गुरुलाई दिए हुन्छ?
हुन्छ हुन्छ गुरुदेव।
आज त तपाईँले भन्नु भएन भने तपाईँले यता भजन गाएर नचाउनु भनेको छ नि। ल अशोक गुरु अभिज्ञात सका सही जवाब, जोरदार ताली बजाइदिउँ।
ठुलो बाबा धन्य फसाइदियो रहेछ, धन्य फसाइदियो।
हेर पेट पोले अघि सुन जस्तै त्यो हात मोलेर बसेको भएर त्यो ताली नआयो नि, खोइ ताली बजाएको।
प्रचेता, मलाई प्रचेता भन्नुभएको थियो।
ल अब सबैजनाले मोबाइल झिक्नु, एनटिसी को रिचार्ज छ, म रिचार्ज नम्बर भनिदिन्छु, रिचार्ज गर्न पाउनुहुन्छ, को भाग्यमानी है त।
जसले चाँडो रिचार्ज गर्यो ल है, यो कम्पिटिसन ठिक लाग्यो मलाई।
नियम सुन्नु, तपाईँले कलाकार गुरुहरूले नि पाउनुभयो है।
मोबाइल झिक्ने
चाहना भाइ एनटिसी को रिचार्ज हो, अन्तिमको एउटा नम्बर चाहिँ भन्दिनँ, एउटा अन्तिमको नम्बर चाहिँ तपाईँहरूकै भाग्य, अरू चाहिँ कति 14वटा हुन्छ, 13वटासम्म चाहिँ म भनिदिन्छु, ए 16वटा हुन्छ,
अरू सबै
16वटा
15वटासम्म म भनिदिन्छु। एउटा अन्तिमको चाहिँ तपाईँहरूले त्यो राखेर यहाँ डायल
एउटा चाहिँ भाग्यले खाने,
बुढाबुढी।
गरिसकेपछि अनि तपाईँले रिचार्ज गर्ने है त।
जसको रिचार्ज भयो उसले मेरो भयो भन्ने,
अङ्कल आन्टीले नि त्यही नम्बर हाल्नु मलाई भन्नु, एउटा नम्बर दिनु है आन्टीलाई।
रिचार्ज भइसकेपछि मेरो भन्नुपर्छ है फेरि, अनि ब्ल्याक लिस्टमा पर्नु होला। ल पहिला स्टार 412 है, स्टार 412 स्टार भयो
अँ भो
है। ल स्टार 412 स्टार, अब म बिस्तारै भन्छु, अन्तिम मात्र भन्दिनँ।
यहाँ पनि रेडी हो।
आफ्नो खुसीले राख्ने त्यो नम्बर चाहिँ।
8
अँ
9 4 3 5 3 7 6 0 1 4 3 9 9 6।
अब चाहिँ
अब एउटा बाँकी नम्बर छ, त्यो नम्बर तपाईँहरूले राखेर यहाँ डायल गर्नुहोस् फटाफट, कसको हुन्छ है त।
कसको सक्सेस हुन्छ? ओ भइसक्यो त्यहाँ।
कति हो?
कति हाल्नुभयो भने त अन्तिम नम्बर कुन थियो?
कति हो? 3 रे।
3 थियो। ल जोरदार ताली।
ल मलाई थाहा थियो। ल है,
ल अब सबैजना उठ्नुहोस्, अब भजन गर्दै आज कार्यक्रमलाई विश्राम गर्छौँ।
ल ह्यान्डसेक। आयो
ल सबैजना उठ्नु है त, भोलि अझै पुरस्कार आउँछ, सबै आउनु है।
तिनै हानेको मैले। हान्न त तिनै हानेको थियो गुरुले नि। यो वाला चाहिँ दामी थियो है।
बोले सच्चिदानन्द भगवानको
जय। ल उठौँ अन्तिमचोटि। अब
यो जुनीमा हे शिवजी पर्छौ पर, अर्को जुनी जन्म नै नपर।
मैले अङ्कल आन्टी रेडी हो भनेको थिएँ दिनँ।
यो जुनीमा हे शिवजी पर्छौ पर, अर्को जुनी जन्म नै नपर। ए अर्को जुनी हे शिव जन्म नै नपर, अर्को जुनी जन्म नै नपर, साँच्चै अर्को जुनी जन्म नै नपर।
अङ्कल अङ्कल हाम्रो चिट चाहिँ काम गरेन, मिल्यो, एउटा मिलेन।
यतापट्टि भाइलाई झिकाएको चाहिँ अनुमानको रूपमा मात्रै भनेको, तर पछि हेर्दा अर्को ठाउँमा रहेछ।
ए हो, ए
हरे शिवजी त हे भक्त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिवजी त हे भक्त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो।
खोइ अब भोलि।
पार्वतीलाई हे भक्त साथैमा लानुभयो, पार्वतीलाई साथैमा लानुभयो। साँच्चै जुनी जन्म नै नपार। हरि
हरिबोल।
हरे कैलाशीबाट हे भक्त जो झरे पनि मेरै शिव झरे झैलाइरहने।
ल है।
कैलाशबाट हे भक्त जो झरे पनि मेरै शिव झरे झैलाइरहने। ओ यो जुनीमा हे शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। ए यो जुनीमा हे शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। साँच्चै अर्को जुनी जन्म नै नपार। हरि बोल। हरे शिव शिव हे भक्त भनिदिनु होला, मरिजाने दुई दिने हो छोला। शिव शिव हे भक्त भनिदिनु होला, मरिजाने दुई दिने हो छोला। यो जुनीमा हे शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। साँच्चै अर्को जुनी जन्म नै नपार। साँच्चै अर्को जुनी जन्म नै नपार। साँच्चै अर्को जुनी जन्म नै नपार। बोली सच्चिदानन्द भगवानको। ल अब अन्तिम है,
जय। हस्।
लास्ट वान शिवकै हो।
हो।
ल एउटा शिवकै गाइदिन्छु ल।
ल ल।
हरे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जम, ए दर्शन गर्न पशुपति जम।
है। बम बम बम। ल है।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जम, ए दर्शन गर्न पशुपति जम। अरे बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहे क्या राम्रो नाम। देवता ओ बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जम, ए दर्शन गर्न पशुपति जम। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् नमान है वीर। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जम, हे दर्शन गर्न पशुपति साम्ब सदाशिव भगवानको सम्पूर्ण भक्तहरूको, कार्की परिवारको, कार्की परिवारका कुल देवताको, इष्ट देवताको, सम्पूर्ण पितृहरूको उद्धार।
जय, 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 जय।
ल, आजको लागि हाम्रो यो सम्पूर्ण कार्यक्रम यहीँ विश्राम हुन्छ। भोलि पुनः हामी अब बिहानदेखिको कार्यक्रममा उपस्थित हुने नै छौँ।
भेट्ने बाचा गर।
सबैजना पाल्नुहोला भन्दै आजको लागि बिदा भयो। ओम नमः शिवाय, जय श्री राधे, जय श्रीमन नारायण, नमः पार्वती पते, हर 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 महादेव Shambho.
हर they Boom. यो हो नि त।
कसले दियो शिव मनुष्य चोला, पायौँ चोला गाइरहनुहोस् बम भोला। यो जुनीमा शिव जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार, ओ अर्को जुनी जन्म नै नपार। हरि बोल। हरि कैलाशीबाट हे भक्त जो झरे पनि मेरै शिव झरे झैलाइरहने। कैलाशबाट हे भक्त जो झरे पनि मेरै शिव कृष्णजीलाई छाडेर। यदि मेरो केही छ भने रामकै सेरो फेरो।
ल शुभरात्रि।